पछिल्लो 24 घण्टामा 3075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन गरी 13,036 वटा नमुना परीक्षणमा 3075मा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। तुलसीपुरमा बुधबार थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जम्मा 66 जनामा गरिएको परीक्षणमा 17 जनामा कोरोना पुष्टि भएको जनस्वास्थ्य निरीक्षक विमल केसीले जानकारी दिनुभयो। मेट्रो अस्पतालमा 37 जनामा गरिएको परीक्षणमा 11 जनामा कोरोना पुष्टि भएको थियो। त्यसैगरी राप्ती प्रादेशिक अस्पतालमा 16 जनामा गरिएको परीक्षणमा 6 जनामा कोरोना पुष्टि भएको हो भने राप्ती आँखा अस्पताल रक्षाचौरमा 13 जनामा गरिएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको जनस्वास्थ्य निरीक्षक केसीले जानकारी दिनुभयो। आज कोरोना पुष्टि हुनेमा 2 जना विद्यार्थी, 1 जना स्वास्थ्यकर्मी, अन्य व्यक्तिहरू रहेका छन्। यो सँगै तुलसीपुरमा सक्रिय संक्रमितको संख्या 140 पुगेको छ। तीमध्ये 7 जना अस्पतालमा र 219 जना होम आइसोलेसनमा रहेका छन्। संक्रमितहरूमा घाँटी दुख्ने, छाती दुख्ने, नाक बन्द हुने, ज्वरो आउने, शरीर दुख्ने जस्ता लक्षण छन्। यसैबीच बुधबार तुलसीपुरका 14 जना व्यक्ति कोरोना मुक्त भएको केसीले जानकारी दिनुभएको छ। इन्टरनेटको समस्याका कारण प्युठानको मालपोत कार्यालयमा सेवाग्राहीले शास्ति पाउने गरेका छन्। जनतालाई सहज सेवा दिन भनेरै मालपोत कार्यालय प्युठानले सबै काम प्रविधि मैत्री बनाएको छ, तर त्यही प्रविधिले सेवाग्राहीलाई भने शास्ति दिएको छ। एकै दिनमा हुने काम एक सातासम्म पनि नहुँदा सेवाग्राही हैरान बेहोर्न बाध्य भएका हुन्। सामान्य अवस्थामा जग्गा अंश बन्डाको काम एकै दिनमा सकिने भए पनि इन्टरनेट नचल्दा 4 दिनसम्म पनि काम नभएको सेवाग्राहीको भनाइ छ। सेवाग्राहीको सजिलोका लागि भन्दै सम्पूर्ण काम अनलाइन मार्फत गर्ने व्यवस्था मिलाइएको छ, तर त्यही इन्टरनेट नचल्दा दैनिक दर्जनौं सेवाग्राही दिनदिनै मालपोत कार्यालय धाउन बाध्य भएका छन्। एकै दिनमा हुने काम बन्न हप्तौं लाग्दा खर्च समेत बढेको छ। तुलसीपुर 7 गणेशपुर पार्कमा बुधबार छुवाछुत विभेद अन्त्यका लागि सहभोज कार्यक्रम गरिएको छ। सामाजिक रूपान्तरणका लागि हाम्रो अभियान दाङको आयोजना तथा तुलसीपुर उपमहानगरपालिकाको सहयोगमा सहभोज कार्यक्रम सम्पन्न भएको हो। दलित र गैर दलितका बीचमा भएको सहभोज कार्यक्रममा बोल्दै वडाध्यक्ष टोपबहादुर केसीले समाजमा हुने विभेदले विकासमा असर पारेको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका वडाध्यक्ष केसीले सबै खाली विभेदलाई अन्त्य गरे मात्रै समाज र राष्ट्रको समृद्धि र उन्नति हुने बताइएको छ। विभेदले विवाद र समस्या निम्त्याउने बताउँदै उहाँले समाज रूपान्तरण गर्न जरुरी रहेको बताउनुभयो। संघका अध्यक्ष भीम विश्वकर्माको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै नेपाल राष्ट्रिय दलित समाज कल्याण संघका केन्द्रीय उपाध्यक्ष जोगेन्द्र विश्वकर्माले दलित र गैर दलित बीचको सहभोज कार्यक्रमले जातीय छुवाछुत अन्त्य गर्न मद्दत पुग्ने बताएका छन्। विगतमा हुने सहभोज कार्यक्रम भन्दा यो फरक र भिन्न भएको बताउँदै उहाँले यस्ता कार्यक्रममा विभेद अन्त्य गर्नका लागि राम्रो सन्देश दिने बताएका छन्। सो अवसरमा बोल्ने अन्य वक्ताहरूले महिला हिंसा तथा जातीय विभेद अन्त्य गर्नका लागि हरेक व्यक्तिहरू सचेत हुनुपर्नेमा जोड दिएका छन्। साथै उनीहरूले राज्यले बनेका नीति नियमहरू प्रभावकारी कार्यान्वयन गरी दोषीलाई कारवाही गर्नुपर्ने बताएका छन्। घोराही महानगरपालिकाले आगामी माघ पहिलो हप्तादेखि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि जग्गा नाप र नक्साङ्कन गर्ने निर्णय गरेको छ। आज बसेको 117औं कार्यपालिका बैठकले यही पुस 24 गते राष्ट्रिय भूमि आयोग र घोराही महानगरपालिका बीच काठमाडौँमा भएको कार्य सहमति सम्झौता अनुसार माघ पहिलो सातादेखि काम थाल्ने निर्णय गरेको हो। जग्गा नाप जाँच र नक्साङ्कनका लागि प्राविधिक टोली खटाउने समेत निर्णय भएको प्रवक्ता भरतमणि अर्यालले जानकारी दिनुभएको छ। अहिलेसम्म नगरमा 16,164वटा निवेदन दर्ता भएका छन्। यसैबीच आजको कार्यपालिका बैठकमा उक्त निर्णय गर्दा 11वटा वडाका वडा अध्यक्षहरू भने अनुपस्थित भएका छन्। वडा नम्बर 3, 4, 5, 6, 8, 10, 12, 14, 15, 16, 17का वडा अध्यक्षहरू र कार्यपालिका सदस्य लिली नेपाली अनुपस्थित रहेको प्रवक्ता अर्यालले जानकारी दिनुभएको छ। ती अध्यक्ष र कार्यपालिका सदस्यहरूले नगरसभा पुनः बोलाउनु पर्ने माग गर्दै बैठक बहिष्कार गरेको बुझिएको छ। बाँके।
बाँके प्रहरीले जमुनाहा नाकाबाट ब्राउन सुगरसहित दुईजना युवकलाई पक्राउ गरेको छ। गैराती 10:15 बजेतिर नेपालगञ्जको जमुनाहा नाकामा लागु औषधसहित घोराही महानगरपालिका 13 निवासी 36 वर्षीय अरुण रोका मगर र तिलोत्तमा नगरपालिका 7 रूपन्देही निवासी 22 वर्षीय सिद्धार्थ पाण्डेलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज प्रहरी नायब निरीक्षक मिनबहादुर विष्टको कमान्डमा गएको प्रहरी टोलीले पक्राउ गरेको हो। रातिको समयमा जमुनाहा नाकामा शङ्कास्पद तरिकाले हिँडिरहेका मगर र पाण्डेलाई चेक जाँच गर्ने क्रममा 16 ग्राम ब्राउन सुगरसहित पक्राउ गरेर जिल्ला प्रहरी बाँकेले जानकारी दिएको छ। पक्राउ परेका दुवैजनाको लागु औषध कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले जेसिस गल्ला किराना अटो इन्जिनियरिङका नवनिर्वाचित पदाधिकारीहरूसँग परिचयात्मक कार्यक्रम गरेको छ। सङ्घले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी परिचयात्मक गरेको हो। सङ्घले त्रिभुवन नगर जेसिस, दाङ महिला जेसिस, राप्ती अञ्चल अटो इन्जिनियरिङ एसोसिएसन, राप्ती अञ्चल अटो इन्जिनियरिङ एसोसिएसन घोराही शाखा तथा गल्ला तथा किराना व्यवसाय समितिका नवनिर्वाचित पदाधिकारीहरूसँग परिचयात्मक कार्यक्रम गरेको हो। त्रिभुवन नगर जेसिस, दाङ महिला जेसिससँग गरिएको परिचयात्मक कार्यक्रम सङ्घका अध्यक्ष टङ्कसिंह बुढाथोकीको अध्यक्षतामा भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले सामाजिक कार्य मिलेर अगाडि बढ्नुपर्ने बताएका थिए। जेसिस र सङ्घ विगतदेखि नै सहकार्य हुँदै आएको भन्दै आउने दिनमा पनि सहकार्य हुने बताइएको छ। सबै मिलेर अगाडि बढेमा समाज परिवर्तन गर्न सकिने उनीहरूको भनाइरहेको थियो। कार्यक्रममा त्रिभुवन नगर जेसिसका अध्यक्ष विवेक आचार्य, दाङ महिला जेसिसका अध्यक्ष शारदा घरती लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। संघका वरिष्ठ उपाध्यक्ष नरेश कार्कीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा सहभागीलाई धन्यवाद ज्ञापन संघका सदस्य माधव खनालले गरेका थिए। कार्यक्रमको सहजीकरण संघका महासचिव महेन्द्र बुढाथोकीले गर्नुभएको थियो। राप्ती अञ्चल auto engineering association, Dang auto engineering association, गल्ला तथा किराना व्यवसाय समितिका नवनिर्वाचित पदाधिकारीहरूसँग परिचयात्मक कार्यक्रम संघका वरिष्ठ उपाध्यक्ष नरेश कार्कीको अध्यक्षतामा भएको थियो। कार्यक्रममा गल्ला तथा किराना व्यवसाय समितिका अध्यक्ष विनोद प्रसाद पाण्डे, राप्ती अञ्चल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष ज्ञानबहादुर फौदार छेत्री, राप्ती अटो इन्जिनियरिङ एसोसिएसनका घोराही शाखा अध्यक्ष फौजुर रहमान लगायतले आफ्नो आफ्नो भनाइ राख्नु भएको थियो। संघका सचिव नरेश कुमार श्रेष्ठको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा सहभागीलाई धन्यवाद ज्ञापन संघका सदस्य विकास वलीले गर्नुभएको थियो। कार्यक्रमको सहजीकरण संघका महासचिव महेन्द्र बुढाथोकीले गर्नुभएको थियो।